नेपालमा कफीको उत्पादन बढे पनि निर्यात घटेको छ। आर्थिक वर्ष २०७३ र ७४मा अघिल्लो वर्षको तुलनामा ३२ टन बढी कफी उत्पादन भएको छ। तर यो वर्ष करिब साढे १७ टन १७,३७८ किलो कम परिमाणमा कफी निर्यात भएको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले सार्वजनिक गरेको तथ्याङ्कमा यस्तो देखिएको हो। नेपालमा ४२ जिल्लामा उत्पादन भएको कफीको उत्पादन र निर्यात परिमाणलाई विश्लेषण गरी बोर्डले यस्तो तथ्याङ्क सार्वजनिक गरेको हो। आर्थिक वर्ष २०७२-७३मा भने २,६१८ हेक्टरमा ४३४ टन कफी फलेको थियो। नेपालमा वार्षिक ४,००० टनको हाराहारीमा कफीको माग छ। बोर्डका कार्यकारी निर्देशक शेषकान्त गौतमले निर्यात गर्न आवश्यक मापदण्ड पूरा गरेका व्यवसायीले माग अनुसार उत्पादन नगरेका कारण निर्यात दर घटेको हो। सिन्धुपाल्चोक, ललितपुर र गुल्मीको कफी विश्वभरमै उत्कृष्ट मानिन्छ। यिनै तीन जिल्लामा उत्पादन हुने वार्षिक करिब ४० टनको हाराहारीमा अर्गानिक कफी दक्षिण कोरिया र जर्मनीमा निर्यात हुँदै गएको छ।